पानी भरेला भाइ। यहाँ यो
अब पानी भरिने सिजनै हो त, पानी पर्न थालेपछि।
आयो आयो, यसो पानी भरिन्छ भाइ। जब पानी भरिन्छ यो तालको मनोरम एकपटक चमक आउँछ यसमा पनि।
दामी देखिन्छ होइन। यो यसमा चाहिँ कहिले पानी भरिन्छ त? पानी पर्नु पर्यो।
पानी भरेपछि अब कोरियामा धान लगाउने बेला हुन्छ नि 5 महिनामा।
होइन, पानी पनि लाउँछ क्या र दाइ यहाँ? पानी लगायो भने झन् खतरा हुने रहेछ।
तर प्रकृतिले पनि दिएकै हो। अब हाम्रो नेपालमा यसरी ताल भएर बिचमा ढुङ्गो निस्क्या भइदिए भए के हुन्थ्यो थाहा छ? ताल पोखरी
के हुन्थ्यो? नाम हुन्थ्यो
हुने थियो, ताल पोखरीमा शिवलिङ्ग छ भन्ने हुन्थ्यो। यहाँ पैसा चढाउने भेटी चढाउनेको भिड हुन्थ्यो भाइ।
नेपालमा भयो होइन?
यस्तो तालको वरपर ढुङ्गो आयो भने त सिधै शिवलिङ्ग भन्ने भयो।
नेपालमा
तर मानेको छु अब यो पनि
त्यो के भन्छ ऊ हो नि त, यताबाट उता निस्किने हो। ऊ माथि पनि तपाईँले भने जस्तो फुल फुलेको रहेछ। यहाँ आएर बस्ने ठाउँ रहेछ पानी भएको बेला होइन?
खुट्टा रोगाउने पानी त है तालमा। कहिले यो पनि अर्को डेस्टिनेसन रहेछ होइन।
होइन, अहिले अलिक अफ सिजन हो क्या यहाँको, अलिक पछिको सिजनेबलमा दामी हुन्छ, मान्छे धेरै हुन्छ।
यसरी रुखमा हेर झिलिमिली ट्युबलाइट हालेर गर्न त गरेको हो नि, बनाउनु प्रचार गर्दै
होइन, अहिले अफ सिजन भयो, यो हिउँ पऱ्यो नि त दाइ। अब हिउँ परेको बेला त मान्छे आउँदैन, अनि मान्छे नआएपछि त बनाएर मात्रै के गर्ने। ऊ यहाँ 7-Eleven जस्तो खाने ठाउँ थियो, छैन रहेछ अहिले। अनि यो साकुरा भन्दो रहेछ यहाँ चाहिँ होइन। हामी चाहिँ पुयौँ भन्छौँ क्या दाइ,
तर साकुरा यहाँ पनि साकुरा भन्छ, जापानमा पनि साकुरा भन्छ।
जापानमा पनि साकुरा भन्छ, तर यसलाई चाहिँ हामी नेपालमा चाहिँ पैयुँ भन्छौँ। तपाईँहरूकोतिर हुन्छ हुन्न?
हुन्न, यो पैयुँ र
यो
उत्तिस र पैयुँ फरक हो है।
उत्तिस अर्कै हो, पैयुँ अर्कै हो। यो चाहिँ कस्तो हाम्रोमै चाहिँ पाउँदैन होइन,
मध्य पहाडीतिर तराईमा हुन्न त्यो।
तराईमा हुन्न, पहाडमा जानुपर्छ, लेकतिर जानुपर्छ, लेक साइडमा पाउँछ क्या। यो चाहिँ साकुरा यहाँको हाम्रोतिरको पैयुँ यसरी फुल्दो रहेछ, फुलिरहेछ। अहिले पैयुँ फुल्ने सिजनै हो। तर यिनीहरूले जता गए पनि यो यता यस्तो यस्तो भनेर चाहिँ नोटिस चाहिँ राखिदिएको है ठाउँहरू। यताबाट गयो भने यहाँ पुगिन्छ,
मान्छे भुलिनु भने हिँड्दा हिँड्दै
यताबाट गयो भने यहाँ पुगिन्छ, यस्तो यस्तो भनेर। यहाँ चाहिँ फुलेको रहेछ साकुरा, दामी रहेछ अझै, तर पात आइसकेछ क्या अब। यो छिप्पिसकेछ दाइ, छिप्पिसकेछ।
अहिले छिटो यो यस्तो रहेछ कि घाम फर्किएकोपट्टि चाँडै फुल्दो रहेछ क्या।
के
जस्तो उतापट्टि हाम्रो कम्पनी आसपासमा अब भर्खर यही हप्ता फुल्दैछ भनेपछि यहाँ फुलेर पनि झरेर पनि
भनेको हाम्रो एरियातिर काम कम, घाम चाहिँ कोल्टै पर्छ क्या, डाइरेक्ट भेट्दैन नि त घामले।